यो चाहिँ हाम्रो कोदो बारी हो।
ल काम नपार फेरि।
चट्ट यहाँ चाहिँ हामी अब यसो बारीमा कोदो के कति फल्यो भनेर
को लागि घुमघाम
हेर्नको लागि र यसो घुमघाम गर्न आउँदैछौँ।
बारीको रेखदेख गर्दैछौँ।
यहाँतिर बोडीहरू पनि फलेर रहेछ। अङ्कल हामी बोडी पनि टिप्दैछौँ। अब बोडी पनि टिप्न भनेर आयो चट्ट लाएर। यहाँ मस्याङहरू पनि टन्नै फलेर रहेछ कि। अहिले चाहिँ ठ्याक्कै कोदो चाहिँ फुल खेलिरहेको रहेछ। यो हो टाँकीको रुख, यिनीहरू टाँकी भन्छ हामीले यसलाई चाहिँ टाँकी भन्छ। यहाँ चाहिँ टन्नै बोडीहरू फलेर रहेछ।
माथि पछि तिमी हामी
यहाँबाट अङ्कल चाहिँ उयो माथिको सुक्या बोडी टिप्न जाँदै हुनुहुन्छ,
रुखमा जान आउनु भयो भने
पाकेको बोडी
पाकेको बोडी।
यो हरियो टिप्ने होइन,
हरियो टिप्ने टिप्ने दुखा जान सक्दैन म टिप्दिनँ अङ्कल।
हरियो टिप्ने कि नटिप्ने?
हरियो टिप्दिनँ नरुहाने अङ्कल नि।
कसो खल्लो हो बोडी नि?
यसपालिको बोडी अलि खल्लो खल्लो भइरहेको रहेछ।
अहिले घरमा खाएर आएको कति मिठो थियो
घरमा कसले केलाउनु लाउनु भयो मम्मीले?
है।
खै त्यो भाँडो बोडी टिप्ने, बोडी राख्ने भाँडो
झोला
यहाँतिर के के को रुख थियो सबै सुकेछ है, यो रुखहरू पनि सुकेछ।
खै झोला
बुढोलाई आउनु भन्छ कहाँ तास जानु भएको छ
गएको छैन घरै।
सुतिरहेको थियो त अघि त म नआउने बेलासम्म त
भन्नु भन्दा
सुतिरहेको थियो त। त्यही पिँढीको उसमा खाटमै सुतिरहेको थियो। कहाँ त यसलाई
यहाँ चाहिँ बोडी सट्ट अङ्कलले फेरि टिप्दैछ नि।
जम्मै मार्नु भयो, मार्नु कोदो टिप्ने बेला कस्तो औसिलो हुन्छ। उहाँ माथि जानु नि, यहाँ हालिदिनु न झोलामै बाटो मिल्दैन।
यो भने झोला खोइ कहाँ छोड्यो? कुन चाहिँ लिएर हिँड्छ अहिले माथि त जाने भने त अनि खोइ त अब जाने बाटो कस्तो उनी नभएको हाँगै नभएको रुख रहेछ।
सुके खाँदै नि
रेडी 1 2 3 गो। ल
मार्नु त बुवाले पनि मारेको झाल चुड्दियो भने हेर्नु नि फलिरहेको फेरि।
किन चुन्नु ल है ल है,
अङ्कल त जान नसक्नुहुन्छ जस्तो।
Mission fail.
यो हाँगो समाउने हाँगो टेक्ने ऊ केही छैन कि।
केही नि होइन, सुक्या थियो फेरि पलायो कि सुक्या सुक्नु लाग्यो।
यो चाहिँ बोट झरेको रुख हो, पुरै सुरिलो है। टेक्ने ठाउँ पनि छैन, समाउने ठाउँ पनि छैन।
यसमा हामी बोडी टिप्नलाई ट्राई गर्दैछौँ।
हाँगे ल्याउनु पर्ने चाहिँ के अरे?
यसरी तानेर तान्ने यसरी
अँ नतान्नु अङ्कल,
जानु ल।
फुल खेल्दैछ तानेर के गर्नु फेरि? न
त्यही त टेक्ने ठाउँ छैन।
कोदोहरू नि यहाँतिर त कति मसार मुसुर भएछ है यहाँतिर कोदोहरू।
तपाईँहरूले मान्नु भएन नि।
ल ल ल उक्लियो ल।
उक्ल्यो कताबाट उक्ल्यो कताबाट उक्ल्यो।
सब यो चाहिँ किरा लगाएर सब बोक्रा सोक्रा उक्लियो काटेर
ए तलतिर टिप्ने बिहान बुढी रात परेन फेरि
टाँकीको पात त्यत्रो है।
रुखमा हाँगै नभएपछि कसरी अडेर टिप्नु खै
बुढोलाई आउनु भने आउनु भयो नि।
जानु जानु ल ल जानु
कान्छ काँधो टेकेर टिप्नु कान्छ अङ्कल।
ल।
अब
यसको
टिप्दै म यहाँ उ गर्छु, म चाहिँ टिप्छु यहाँबाट।
बोडी गर्न टिप्न चाहिँ यस्तो दुःख छ यहाँ हामीलाई यहाँ
समाउ।
यस्तो मजा बोडी चाहिँ सरो सरो बोडी टिप्नै नसक्ने भने दुःख गरेर फलेर बिउलाई चाहिन्छ हाल्नु बस्यो। अङ्कल त्यो झाल पनि यस्तो के अरे नचुडालिकन फुकालेर तलतिर ल्याइदिनु न।
अनि यो माथि कहाँ कहाँसम्म पुग्यो हो अनि नचढाएर त कसरी आउनु? बिस्तारै ल बिस्तारै बसे जस्तो गर्दा अनि म
सक्छ।
हामीले चाहिँ यहाँ सक्सेसफुल्ली बोडी चाहिँ सबै टिपिसक्यो। अब यहाँ भएको जति चट्ट लाएर यहाँ कोदो मसार मसार भएको कोदो नि खतम भयो। हाम्रो यहाँतिर चाहिँ मृगहरू आएर कोदो नि खाने, बोडी खाने, रोप्या जति सबै भसक्कै बनाइसक्यो मृगहरूले।
मृग, बँदेल, बाँदर।
बाँदर, मृग आउने। यो चाहिँ टाँकी घाँसको फुल हो, टाँकी भन्छौँ हामीले चाहिँ। टाँकी घाँसको फुल दामी फुलिरहेछ। खोइ कहाँ के हो भने
तल निकालेर खानु के खसी होला हुन्छ, के खसी होला।
अहिले हिँड्ने गरेर क्या बाटो।
यहाँनिर चाहिँ एउटा केले दुलो बनायो त्यही
यहाँनिर चाहिँ दुम्सीको घर हो यो।
दुम्सीले केले यत्रो दुलो बनाएछ।
यहाँ तल खानु ल नि यहाँ तल खान्छ, उ त्यहाँ निकाल्यो,
के हो यहाँभित्र यत्रो माटो छ बाहिरतिर
उ त्यहाँ निकाल्यो।
यताबाट उता
यताबाट उता यत्रो निकालेछ माटो।
के लेखाउने हो?
के लेखाउने हो?
दुम्सीले
जुन खाने होला नि त।
यहाँ चाहिँ यत्रो खनेर निकाले है,
माथिबाट यहाँ निकालेको।
माथिबाट चाहिँ यहाँ यत्रो दुलो निकाले है। पुरै अन्धकार छ भित्रै, यस्तो दुलो छ। के को दुलो हो यो?
सक्नुहुन्छ तपाईँले माथिबाट यहाँ निकालेको भन्नु।
यत्रो दुलो यत्रो माटो।
हाम्रो यो बारीको नाम चाहिँ गङ्ग्रे बारी हो भन्नु।
यो हाम्रो बारीको नाम चाहिँ गङ्ग्रे बारी हो। यहाँतिर मासुहरू फलिरहेछ, यी मासुको बोटहरू हो। यो मासुहरू चाहिँ सबै मृगहरूले खाएर छैन अहिले, मृगले खाएर हैरान बनायो, छैन बोटहरू नै सबै सकाइदियो, अलिअलि थोरै थोरै मात्र।
हैरानै बनायो भने
पहिला पहिला चाहिँ हामीले यहाँतिर यो भित्तातिर सर्लक्क घाँस काट्थ्यौँ, यो बाख्रालाई घाँस काट्थ्यौँ। अनि यहाँतिरको चाहिँ वस्तुको लागि चट्ट हरेक कान्लोको घाँसहरू चाहिँ सर्र काटेर लान्थ्यौँ हामीले।
निस्क्यो है।
यहाँतिर चाहिँ कोदो सर्र हरियाली छ कोदोको। यो ठुलो चाहिँ रुख कटहरको बोट हो। यहाँ चाहिँ रुख कटहर फल्छ टक्क। रुख कटहर फल्ने सिजनमा चाहिँ यहाँ रुख कटहर फलिरहन्छ। यहाँतिर चाहिँ मस्याङहरू पनि फल्दैछ नि, सानसानो फलिरह नि यहाँतिर। बडीहरू राम्रो फलिरह नि यहाँतिर सर्लक्क। हाम्रो यहाँतिर चाहिँ कोदो रोप्दाखेरि पहिल्यै मकै हुन्छ, मकैको भित्र चाहिँ खनेर मकैभित्र चाहिँ यस्तो मकै हुन्छ, मकै रोपे हुन्छ सबै भित्रभित्र मकै रोपे हुन्छ। यी मकैको भित्र चाहिँ खनेर कोदालीले खनेर बाँझोलाई पल्टाएर अनि त्यसमाथि कोदो रोपेको हुन्छ। अनि पछि चाहिँ यसलाई मकैको ढोँडलाई चाहिँ पछि काट्ने गरिन्छ मकै भाँचेर। अनि यहाँतिर बाबियोहरू नि अलिअलि पाइन्छ। यो बाबियो, यिनीहरू बाबियो हो। यिनीहरू पहिला पहिला दसैँको पिङ हाल्दाखेरि जहिले यस्तै बाबियोको डोरी बनाएर चाहिँ पिङ हाल्ने गरिन्थ्यो।
पहिला पहिला यही बाबीहरूको पिङ हाल्ने चलन निकै प्रख्यात थियो।
यहाँतिर चाहिँ यस्तो कुरो घाँसहरू है, कुरो लाग्ने लुगा भई टाँसिने कुरोहरू छन्। यो चाहिँ लजावती घाँस, लजावती चारो हो यो।
झार
यसलाई चाहिँ यसरी छोएपछि चाहिँ यसरी छोएपछि बन्द हुन्छ, लजाउँछ यो।
लजावती झार भन्छ।
यसरी छोएपछि लजाउँछ। अब यसलाई यसरी छोयो भने लजाउँछ, बन्द हुन्छ यो।
ओह बन्द हुन्छ, आफै बन्द हुन्छ टक्क। यो चाहिँ कुरो, काँडे कुरो, कुरोहरू छन् यस्ता विधि। हामी चाहिँ अब चट्ट बोडी सोडी टिपेर अब फर्किन पर्यो, फर्किन लाग्यो। हामीले चाहिँ यत्रो बोडी टिपेर चाहिँ अब घरतिर लागियो।
कसरी आउँदै हामी बुढी?
हामी फर्किसक्यो। यहाँ सुक्या हरियो टन्नै बोडीहरू छन्।
यहाँ म धुन्न आउँछु अनि अब घर लाग्यो।
अब हामी चाहिँ घर लाग्यो। एक घन्टा जति बोडी टिपेर चाहिँ हामी चट्ट अब
अब हाम्रो फर्सीहरू सबै यसरी खेर जान्छन्।
हाम्रो गाउँतिर फर्सीहरू नि यसरी खेर जान्छन् सबै। ल काठमाडौँतिर यति फर्सीलाई कति तिरेर खानुपर्ने हुन्छ।
उता
यहाँतिर चाहिँ हाम्रो गाउँतिर चाहिँ यत्तिकै फर्सीहरू बाटो बाटोमा यति कुहिरा हुन्छ फर्सीहरू, यस्तो कुहिरा हुन्छ फर्सी
हाम्रो गाउँतिर यसरी खेर जान्छ, बाटो बाटो बाटोमा टन्नै हुन्छ, कुहिया छैन, खेर गइरहेको। फर्सीको खानी छ,
सबै खेर गएर हुन्छ।
फर्सीको खानी छ हाम्रो चाहिँ।
यता यहाँतिर अर्को फर्सीहरू पनि छ टन्नै।
हाम्रो ठुलो मम्मीको घर यता पर्छ, हामी यहाँबाट आऊ, त्यो ठुलो मम्मीको फोटो देख्ने गर्नु।
यता चाहिँ हाम्रो ठुलो मम्मीको घर हो, चट्ट लाएर।
बाटो राफ साफ गर्न सकेन छ।
बाटो त यहाँ झारा तिरेर सफा गरेर सबै भिर जस्तो बनाइदियो।
रोड बनाउने अपरेटर, डोजर अपरेटरलाई अलिक तालिम पुगेर रहन्छ, सडक बनाउने अपरेटरलाई अलि तालिम पुगेको रहन्छ। तालिम प्राप्त अपरेटर लिएर आएर सफा गर्न पर्ने, रोड खन्न पर्ने स्थिति देखा परिएको छ।
यहाँतिर यी लत्तै भिरालो बनाइदिएको छेउतिर यी यस्तो टेढो। यता छ हाम्रो कुमार अङ्कलको घर।
हामी अब त्यही घरमा जाँदैछौँ फाइनली।
हामी चाहिँ अब त्यतै सरेर जाँदैछौँ। उता काकी आमै हुनुहुन्छ हाम्रो, चट्ट लगाएर।
यहाँको हाम्रो बोसको घर आउँदैछ। टक्कै घरको छेउमा केराको बोट राम्रो छ,
यहाँ घरको छेउमा चाहिँ यहाँ केरा बोट रहेछ है,
लिचीको बोट पनि।
लिचीको बोट झन् यहीँ तलै। ल हाम्रो दिदीलाई भेट्यो ल ठ्याक्कै फाइनल्ली। ल यता काकी आमैलाई नि भेट्यो ल।
कता घुमेर आएको तिमीहरू? नकुन त गाडीमा आउँछ त।
होइन भोलि जाने
भोलि गाडीमा जाने हो?
भनेको।
हामीले मैले टिकट काटेको छ।
ल हाम्रो काकी आमा यता भाँडा पखाल्दै हुनुहुन्छ, हाम्रो दिदी यता सफा गर्दै हुनुहुन्छ।
के भिडियो गरिरहेको? टिकट काटेर आएको छैन।
खै भनेको त्यो इन्जिन माथिको काटेको त्यो बर्नेट भन्छ कि त्यसलाई।
मैले साथमा काटेर आएको।
कहिले भोलिलाई?
के लाइभमा बसेको?
कहाँ यहीँ माथि? ए यहीँ माथि खाली रहेछ क्या अरे बेकारमा उता।